झापाको बिर्तामोडमा रहेको गिरीबन्धु टी इस्टेटको जग्गा हत्याउन व्यापारी दिपक मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अरबौं सङ्कलन गरेको खुलासा भएको छ। केपी शर्मा ओलीको तत्कालीन सरकारलाई प्रभावमा पारेर ऐन संशोधन गरी गिरिबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा सट्टापट्टा हुने गरी मल्होत्राले मास्टर प्लान बनाएको खुलेको हो। तर उनको मास्टर प्लान सर्वोच्च अदालतको फैसलासँगै निस्तेज भएको छ। जग्गा हत्याउने योजना अनुसार मल्होत्राको समूहले गिरिबन्धुको जग्गामा प्लटिङ थालेको थियो। कैयौँबाट बैना रकम समेत उठाइएको थियो। यसमा मल्होत्रासँग पार्टनरसिप गरेका इलामका पूर्व ब्रिटिस आर्मी बलबहादुर राई तथा उनीहरू निकट तारा सापकोटा समेतले गिरिबन्धुको जग्गा किनबेच हुने भन्दै सयौं व्यक्तिबाट बैना स्वरूप 50 लाखदेखि 1 करोडसम्म उठाएर करिब 5 अर्ब सङ्कलन गरेको आरोप छ। तर यसरी सङ्कलन गरेको रकम फिर्ता गर्नुपर्ने अवस्था आएपछि राजनीति र व्यापारी भेषका भूमाफियाहरू छटपट्याएका छन्। तत्कालीन सरकारको नेतृत्वकर्ता ओली र भूमि व्यवस्था मन्त्री पद्मा अर्याल समेतलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने आवाज उठेको छ। कानुनविदहरूले सर्वोच्चको फैसलाले गिरिबन्धुमा भ्रष्टाचार भएको प्रस्ट्याएको बताउँछन्। गिरिबन्धुमा भएको चलखेल बाहिर ल्याउन अख्तियारले विशेष चासोका साथ मुद्दा उठाउनुपर्ने कानुनविदको तर्क छ।
भ्रष्टाचार जन्य कृत्यको नमुना हो। त्यसमा कानुन मिचिएको छ, गैर कानुनी लाभ लिएको छ, राज्यलाई गैर कानुनी रूपमा हानि पुर्याउन खोजिएको छ। भ्रष्टाचार भनेकै के हो भने आफूलाई गैर कानुनी लाभ लिनु र राज्यलाई गैर कानुनी चाहिँ हानि गर्नु, त्यही हो भ्रष्टाचार भनेको। र त्यहाँ चाहिँ त्यो कुरा स्पष्ट देखिन्छ, भ्रष्टाचारको परिभाषाभित्र पर्छ। आफूलाई गैर कानुनी लाभ लिएको छ, राज्यलाई गैर कानुनी हानि गर्न खोजिएको छ भनेपछि यो भ्रष्टाचारको चाहिँ स्पष्ट ज्वलन्त उदाहरण हो। र अख्तियारले आफ्नो विश्वसनीयता स्थापित गर्नका लागि पनि यो यसमा चाहिँ मुद्दा चलाउनु पर्ने हुन्छ।
गिरिबन्धुका सञ्चालकहरूको मिलिमत्तुमा जग्गा किनबेचको कानुनी वातावरण मिलाउन लामो समयदेखि प्रपञ्च रच्दै आएका भूमाफियाहरूमा दिपक मल्होत्राले भूमिका खेलेको स्रोतको दावी छ। मल्होत्रा लगायतको समूहले 2076 सालमा तत्कालीन ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन गराउन सफल भएका थिए। तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भूमाफियाकै योजना अनुसार सबै प्रपञ्चको सेटिङ भएको थियो। त्यतिबेला सरकारको स्वामित्वमा आउनुपर्ने गिरिबन्धुको जग्गा हत्याउन भूमाफियाले अरबौं खर्च गरेका थिए। उक्त पैसा तत्कालीन मन्त्री अर्याल र प्रधानमन्त्री ओलीलाई दिएको समेत आरोप नलागेको होइन। तर ओलीले भने काङ्ग्रेसलाई आरोप लगाउँदै काङ्ग्रेसले नै सेटिङमा जग्गा किनबेच गरेको दावी गरेका छन्। काङ्ग्रेस नेताहरूले ओलीले भुलवश यस्तो प्रक्रिया दिएको बताउँछन्। उनीहरूले एमाले सरकारकै पालामा गिरिबन्धुको कारोबार भएको हुँदा सत्य तथ्य छानबिन गर्न समेत माग गरेका छन्।
विषय नै तीनटा सरकारको बेला भएको र विशेष गरी केपी ओली नेतृत्व रहेको सरकारको बेला चाहिँ यसको रफादफा भएको कारणले यसमा अर्बौं होइन कि खर्बौंको हाराहारीमा रकमको चलखेल भएको चाहिँ सूचना आएको छ। र अब यसमाथि म त के भन्छु कि अदालतले यत्रो निर्णय गरिसकेपछि अब यो निर्णय प्रक्रियामा संलग्नहरूमाथि संवैधानिक निकाय जसले अख्तियार दुरुपयोग हेर्छ ती निकायहरूले अब इन्क्वायरी गर्छ र इन्क्वायरीको दायराभित्र ल्याएर यसलाई कारबाहीको दायराभित्र को को हुन् त्यो भित्र संलग्न उनीहरूलाई कारबाही गर्नुपर्छ।
हाल गिरिबन्धुको नाममा 280 बिघा मात्रै जग्गा छ, जसको प्रतिधुर चलन चल्तीमा 30 लाखसम्म पर्दछ। एक कट्ठामा 20 धुर हुने र 20 कट्ठा बराबर 1 बिघा हुँदा 280 बिघा जमिनको मूल्य खर्बौं पर्न जान्छ, जसलाई हत्याउन मल्होत्रा समूहले प्रयास गरे पनि विफल बनेको छ। व्यापारी दिपक मल्होत्राको योजना विफल मात्रै भएको छैन, अब उनलाई कारबाही गर्नुपर्ने आवाज समेत उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।